पोखराको सडकमा किताब बेचिरहेका महावीर पुनलाई एक व्यक्तिले थुकेर अपमान गरेका छन्। हेलमेट लगाएका यी व्यक्तिले वायु पुष्मी भन्दै प्रतिनिधि सभा सदस्य महावीर पुनलाई बीच सडकमै थुकेर अपमान गरेपछि सडकमै विवाद चर्किएको थियो। महावीर पुनले पुस्तक बेचिरहेको ठाउँमा अवरोध गर्न पुगेका यी व्यक्तिले अब सांसद बनेको व्यक्तिले किन किताब बेचेको भन्दै महावीर पुनलाई थुक्दै अपमान गरेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। महावीर पुनले पनि उनलाई मुखभरिको जवाफ फर्काए, त्यसपछि आफ्नो काममा लागे। यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ।
भिडमा आएर
तपाईँको काम यो होइन नि, जनताले के अपेक्षा मागेछ, जनताले के मागेछ त्यो अनुसार काम गर्नु न।
किन किताब बेचेर कारखाना चलाउने जनताले मागेको कारखाना चलाउने मागेको।
कारखाना चलाउने होइन, किन कारखाना चलाउने मान्छे त सभासदमा किन उठ्नु भएको? तपाईँको उसले आवश्यक त के सोध्न पाइन्न, सभासदमा सोध्न पाइन्न, कहिले सोध्ने त? को आउनुहुन्छ हाम्रो घरमा सोध्नलाई? किताब बेच्ने उसको काम होइन, ऊ त जनताको काम गर्ने हो।
ओइ भाइ नगरेको जा त।
जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले तपाईँले मलाई किन धकाल्नु भएको?
ए भाइ नगरेको
Why you push me?
किन यहाँ भिड गरेको देखेको छैन?
कसले भिड गरेछ?
किन यहाँ अरूले फोटो खिच्दैन।
मैले आएर सोध्न पाउँदैन तपाईँलाई? तपाईँको अहम यो हो। तपाईँले Why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भनिरहेको त?
मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँ बसेर निउ खोज्दै हुने?
पार्न त
एउटा जनताले प्रत्यक्ष निर्वाचित गरेको व्यक्तिको अहम यो हो।
यहाँ यत्रो भिड भइरहेको छ, भिडमा आएर यत्रो भिड भइरहेको छ, पछाडिबाट आएर धकेलिरहेको छ। यहाँ भिड भइरहेछ के? भिडमा त कमसेकम भिड कम गर्नुपर्छ। एउटाको पालो सकेपछि अर्को पालो हो। भिड मैले भनेको पालो पालो आऊ भनिरहेको छु। एउटाको पालो सकिएपछि अर्को आउने, अर्को पालो सकिएपछि अर्को आउने हो। पालो पालो आऊ भनिरहेको छु, पालो पालो।
चुनाव जितेपछि पोखरामा किताब बेच्न हिँडेका महावीर पुनलाई एक अपरिचित व्यक्तिले दुर्व्यवहार गरेका छन्। साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त।
काम गर्ने हो। जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले तपाईँले मलाई किन धकाल्नु भएको?
ए भाइ नगराइकन जाऊ।
Why you push me?
किन यहाँ भिड गरेको देखेको छैन?
कसले भिड गरेछ? मैले आएर सोध्न पाउँदैन तपाईँलाई?
किन यहाँ अरूले फोटो खिच्दैन।
तपाईँको अहम यो हो। तपाईँले Why you push me? तपाईँले किन मलाई पुस?
हेऱ्यो होइन, त्यहाँ दृश्यमा महावीर पुन चाहिँ किताब बेचिरहेको देखिन्छ। त्यहाँ एकजना हेलमेट लगाएर मास्क लगाएर चाहिँ त्यहाँ आउँछन् र तिमी सांसद भएर जनताको काम गर्ने हो कि यहाँ किताब बेच्ने हो भनेर प्रश्न गर्छन्। महावीर पुनले चाहिँ लाइनमा बस्नको लागि आग्रह गर्छन्, यहाँ भिड जम्मा भएको भन्ने, भिड जम्मा भएको छ, लाइनमा बस्नको लागि आग्रह गर्छन्। जहाँसम्म लाग्छ उहाँले चाहिँ किताब किन्न चाहेको जस्तो त्यहाँ दृश्यमा देख्न सकिन्छ। किन भन्दाखेरि महावीर पुनले लाइनमा बस्नुहोस् भन्नुको मतलब किताब किन्ने मान्छे पनि हुन सक्छ, तर उहाँलाई झोक चलिसके पछाडि जनताको काम गर्न छोडेर यहाँ किताब बेच्न आउने थुक्क भनेर चाहिँ एक किसिमको अब महावीर पुनमाथि अलिकति दुर्व्यवहार भएको हो कि भन्ने भाष्य भएको छ भने अहिले यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। साथीहरू, महावीर पुनले किताब बेचेर आफ्नो स्वार्थको लागि छैन, एउटा नेपालमै एउटा कृषि औजार कारखाना चलाउनको लागि उहाँले त्यत्रो आफ्नो आत्मकथा बेचेर चाहिँ त्यहाँ नेपाली जनताको लागि, नेपालको अर्थतन्त्र बलियो पार्नको लागि अथवा नेपाली जनतालाई त्यहीँ रोजगारी दिनको लागि त्यत्रो कम्पनी चलाएको छ। साथीहरू, त्यहाँ चलाउनको लागि चाहिँ महावीर पुन किताब बेच्न हिँडेका छन्। तर ती व्यक्तिले एक्कासी आएर त्यसरी झम्टिनुको कारण चाहिँ के होला, त्यो चाहिँ बिस्तारै खुल्दै जाला। यस विषयमा तपाईँहरूको धारणा भने के छ, दिँदै गर्नुहोला।
भिड मैले भनेको पालो पालो आऊ भनिरहेको छु। एउटाको पालो सकिएपछि अर्को आउने, अर्कोको पालो सकिएपछि अर्को आउने हो।
देख्नुभयो, आज पोखराको घटना रहेछ होइन। महावीर पुन आफ्नो किताबमा सिग्नेचर गरे जस्तो देखिया छ। त्यहाँ पछाडिपट्टि भिड रहेछ होइन। उहाँ
चाहिँ के गर्न जानुभएको थियो त्यहाँ? महावीर पुनसँग फोटो खिच्न जानुभएको थियो अथवा के गर्न जानुभएको थियो? अलिकति टच भएछ होला होइन। अब एउटा म त महावीर पुनलाई महावीर पुनले जानी जानी त त्यस्तो गर्दैन होला जस्तो लाग्छ, किनभने त्यस्तो सन्त मान्छेले त्यस्तो गर्दैन। भिडभाडमा त्यो अलिकता अनपेक्षित छोइयो होला होइन, त्यसमा त कुरा बुझ्न पर्ने हो। या त उहाँ देखेर पहिल्यैदेखि रिसाएको मान्छे हो कि के हो होइन, मलाई चाहिँ त्यो चाहिँ थाहा भएन। तर महावीर पुन जस्तो मान्छेले धक्का मिच्ची त गर्दैन जस्तो लाग्छ। तर अब उहाँले चाहिँ साह्रै नराम्रोसँगले लास्टमा त्यहाँबाट निस्किने बेलामा एकदम नराम्रोसँगले महावीर पुनलाई चाहिँ अब ठ्याक्कै सुन्न चाहिँ मैले सुन्न सकिनँ, तर नसुने पनि राम्रो शब्द चाहिँ बोल्नु भएको छैन उहाँले। या त पहिल्यैदेखिको रिसिपी थियो उहाँसँग, या त के थियो है, त्यो कुरा चाहिँ मलाई थाहा छैन। यो पोखरामा अभद्र व्यवहार भनेर देखाएँ अनि मैले यसो हेरेँ, मलाई पनि यसबारेमा केही बोलौँ, मलाई थाहा नभएको कुरा भए तापनि केही चाहिँ बोलौँ भनेर मैले बोलेर भिडियो बनाएँ। यसमा मैले गल्ती त खासै गरेको छैन होइन। अब अहिलेसम्म हेरिहाल्नुभयो हजुरहरूले, मेरो आइडीलाई फलो गर्नुभएको छ भने फलो गर्नु होला, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ सबै गरिदिनु होला है त। हस्, धन्यवाद।
साथीहरू, मैले केही बोलिनँ, एकचोटि भिडियो हेर्नुहोस् त। यो खोज्दैछ यो मान्छे, हेर्नुहोस् त। यति सादगी मान्छे अझ किताब बेचेर चाहिँ यत्रो देशलाई चाहिँ उन्नति गर्छु भन्दा नि के गर्ने? ल हेर्नु, उल्टो हेर्नुहोस् त, थुकेर हिँड्छन् यार। यो मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ। यस्तो त गर्नु हुँदैन नि, यो त बेइज्जतै भयो नि, यो यस्तो गर्नुहुन्छ। जो मान्छेले देशको लागि चाहिँ गर्छु भनेको छ है, देशको लागि चाहिँ म केही गर्छु भनेर चाहिँ हिँडेको मान्छेलाई यस्तो भएपछि नि अनि कहाँको कहिलेको रिस होला यो? त्यही त।
महावीर पुनलाई आज पोखरामा किताब बेच्दै गर्दा एकजना युवाले थुकेका छन्। महावीर पुन त्यही व्यक्ति हो, म्याग्दीबाट स्वतन्त्र रूपमा भर्खरै चुनाव जितेर आउनु भएको छ र सांसद बनिसक्नु भएको छ, तर पनि पोखराको चोकमा बसेर आफ्नो किताब बेच्दै हुनुहुन्छ। त्यही किताब बेच्ने क्रममा एकजना युवक आएर महावीर पुनसँग यो युवा भनाउँदालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ त कमेन्ट गर्न सक्नुहुन्छ। जसले किताब बेचेको पैसाले राष्ट्रिय आविष्कार केन्द्र चलाइराखेको छ, जसले चुनाव लड्दाखेरि एक सुक्का पनि खर्च नगरिकन स्वतन्त्र रूपमा जितेको छ, त्यही मान्छेलाई आज एकजना युवाले पोखराको बजारमा किताब बेच्दै गर्दा थुकेको छ। साथी हो, तपाईँहरूले यो युवालाई चाहिँ के भन्न चाहनुहुन्छ त कमेन्ट गर्नुहोला।
महावीर पुनकै नजिकमा थुकेर महावीर पुनलाई दुर्व्यवहार गरेर भनेर आयो। किताब बेचेर कृषि औजार कारखाना खोलेको छ, रोजगार दिएको छ, उसैलाई दुर्व्यवहार। अब यो देश यस्तै हो के। अब त्यहाँ हुँदै गर्दा यसो अब भिड नगर्नु न भन्दा फेरि त्यहाँ अब विरोध भएर अब महावीर पुनलाई अब तथनाम भन्नेछन्। बड्डा देख्दा सोझा हुन्, फेरि हाम्रो त वैज्ञानिक हो नि, फेरि वैज्ञानिकले फेरि दिनु पर्यो भने त फेरि खत्रै दिन्छन् नि, फेरि बड्डा कमका छैनन् नि, फेरि माननीय हुनै माननीय हुन्। चाँडै सरकारमा गएर विज्ञान तथा प्रविधि मन्त्री बन्ने स्योर हो नि फेरि।
एकपटक यो भिडियो हेर्नु होला त ध्यान दिएर। आखिर महावीर पुनसँग यत्रो लफडा गर्ने, दुर्व्यवहार गर्ने युवा चाहिँ को हुन् त? किन थुके महावीर पुनलाई? आखिर महावीर पुनलाई किन थुके त यी युवाले? एउटा डिस्कस हुँदैछ महावीर पुन र यी युवाबीच सांसद भइसकेपछि, निर्वाचित भइसकेपछि किन किताब बेच्दै हिँडेको भनेर यिनी युवाले भन्दैछन्। तर यिनी युवाको अनुहार भने देखिएको छैन, टाउकोमा हेलमेट छ अनि मास्क लगाएका छन्। अब भन्नुहोस्, तपाईको विचारमा किन आखिर महावीरप्रति दुर्व्यवहार भयो?
जनता काम गर्ने हो, जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छे।
देश